बाहिरबाट हेर्दा जे देखिन्छ भित्र त्यो हुँदैन, हैन? बाहिरबाट हेर्ने र भित्र हुने छुट्टै हुन्छ। सेन्सर बोर्डमा जस्तो बाहिरबाट बस्नेहरूले ए यस्तो गरे उस्तो गरे भन्नुभन्दा पहिला चाहिँ त्यसको कार्यविधि पढ्नुपर्ने हुन्छ। मैले कतिपय राम्रै मेकरहरू अथवा यत्तिकै अब कसैको नाम लिन चाहन्न, त्यत्तिकै बोलिदिइहालेका धेरै देखाएको छु। त्यो भनेको बिना अध्ययन यत्तिकै हचुवाको भरमा बोलेको चिज हो। त्यहाँ एबिसिडी जोसुकै सदस्य गए पनि, जोसुकै मान्छे त्यहाँ भए पनि ऐन, नियम, नियमावली, कार्यविधि हुन्छ, त्यही हेरेर यो गर्न मिल्ने यो नगर्न मिल्ने भन्ने हुन्छ। के चाहिँ हो भने बरु यो अहिलेको सबै चित्त बुझ्दो छैन पुरानो ऐन, त्यस कारणले नयाँ चलचित्र ऐन आउँदैछ। त्यसमा चाहिँ हामीले सकेसम्म नयाँ चिजहरू, सेन्सरका समस्याहरू, चलचित्रकर्मीका समस्याहरू के केसम्म बढी समेट्न सकिन्छ भनेर त्यसलाई चाहिँ राम्रो बनाउनेतिर लाग्ने हो। ऐनको लागि हामीले केही सल्लाह सुझाव सकेसम्मको दिएको पनि छौँ, ड्राफ्टमा हाम्रो पनि केही राय छ। तर यो भनेको के हो भने त्यहाँ जोसुकै गए पनि हिजोको ऐनमा टेकेर गर्नुपर्ने भएको कारणले चाहिँ के गर्न हुने के गर्न नहुने अलरेडी।